छादोरो।
Donai mare moisilme Jajo lamalai toine Galavi sima toizen Jama.
पुगेको उपलक्ष्यमा हाम्रो संस्कार अनुसार हाम्रो लामाहरूबाट क्षेत्र युवा सङ्घ ग्रह संस्कार सम्पन्न भइसकेको छ र अहिले चाहिँ हामी औपचारिक रूपमा उहाँलाई उहाँको चाहिँ सुस्वास्थ्य तथा दीर्घायुको लागि कामना गर्दै यो औपचारिक एउटा कार्यक्रम सुरु गर्न गइरहेका छौँ। कुनै पनि कार्यक्रमको औपचारिकतालाई परिपूर्ण गर्नको निमित्त कार्यक्रमको सभा अध्यक्षको आवश्यकता भएको हुनाले यस आजको शुभ सभा अध्यक्षताको आसन ग्रहण गर्नको लागि हाम्रा श्रद्धेय पूजनीय जालिम सिंह सिङ्तानज्यूलाई मञ्चमा सभापतिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई जोरदार तालीद्वारा स्वागत गरौँ। हाम्रो सिङतानहरूको सबैभन्दा अग्रज हुनुहुन्छ उहाँ। यसै गरी हाम्रा धर्मगुरु मेमे हुनुहुन्छ पूर्णबहादुर दङलाई पनि यो आसन अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र बाँकी अरू चाहिँ यो मञ्चको पारिपट्टि बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यताको यो अतिथिको कुर्सीहरू पनि खाली गराइदिनु होला। र बाँकी सबैजना सभ्य तरिकाले यो यति राम्रो चाहिँ कार्यक्रम भइरहेको छ, यो बिचको भागलाई चाहिँ खाली गराइदिनु होला। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रा अग्रज हुनुहुन्छ सीतामाया सिङतान, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अगाडि मञ्चमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी धनबहादुर सिङतान हाम्रो अन्तरे काका हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा दौलबहादुर सिङतान र मोती माया सिङतानलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र तालीद्वारा स्वागत गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यो मञ्च साइडको, मञ्चको देब्रे साइडको भागलाई चाहिँ यसो खाली गराइदिनु होला यो नानी बाबुहरूलाई। अनि यसै आसन ग्रहणकै क्रममा सानुमाया सिङतानलाई पनि अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई तालीद्वारा स्वागत गर्न पनि सबैले अनुरोध गर्न चाहन्छु। यसै गरी माया तामाङ हुनुहुन्छ, बोल्नेदेखि पाल्नु भएको, उहाँलाई पनि अगाडि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र तालीद्वारा उहाँलाई पनि स्वागत गरिदिनु हुन उपस्थित सबैले अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा उपस्थित भई शोभा बढाइदिनु हुने हाम्रो नेकपा अध्यक्ष गाउँपालिकाको तर्फबाट नि उहाँ पालिसक्नु भएको छ। उहाँ हुनुहुन्छ अरुण बलज्यू, उहाँ पनि उपस्थित हुनुभएको जानकारी प्राप्त भएको छ। उहाँलाई पनि अगाडि मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शेरबहादुर पाखरिन, उहाँ पनि नेकपाकै नेता हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अगाडि मञ्चतर्फ प्रस्थान गर्नुहुन अनुरोध गर्न चाहन्छु। र यसै गरी गाउँपालिका अध्यक्षको स्वकीय सचिवज्यू पनि उहाँ पनि उपस्थित भइसक्नु भएको जानकारी प्राप्त छ। मनोज बलज्यू, उहाँलाई पनि अगाडि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा अध्यक्ष धनबहादुर योन्जन, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी बुद्धिलाल सिङतान र सुनमाया सिङतानलाई पनि यो मञ्चको पछाडिपट्टिको भागमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि जगत सिङतानलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि लालबहादुर थोकरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णबहादुर दोङ मेमेलाई पनि, यसै गरी लालबहादुर दोङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो धनबहादुर सिङतार काकालाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण, यो माहौललाई अलिकति जाडो छ, चिसो छ, अलि माहौललाई अलि तताउनको निमित्त पनि सबैले तालीद्वारा स्वागत गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै रूपमा पञ्चवीर बलज्यूलाई पनि अगाडि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र बाँकी उपस्थित सम्पूर्णले गडगडाहट तालीद्वारा स्वागत गरौँ, किनकि आजको दिन हाम्रो उत्सवको दिन हो, हाम्रो आजको सुखद दिन हो। यो सुखद दिनलाई हामीले अविस्मरणीय को रूपमा र ऐतिहासिक रूपमा हामी सम्पन्न गर्न गइरहेका छौँ। र यतिखेर हामी अतिथि आसन ग्रहणकै क्रममा छौँ र यही क्रममा फेरि अर्को अतिथि हुनुहुन्छ पञ्चकन्या निमाविबाट बसुन घिसिङ, निता सिङतान र शर्मिला माझी हुनुहुन्छ। उहाँहरूलाई पनि अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनु हुनको लागि अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र भैरव आधारभूत विद्यालयको प्रभाव हुनुहुन्छ गोविन्द सोराली, उहाँलाई पनि अगाडि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र भैरव आधारभूत विद्यालयबाटकै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ रामलाल सिङतान, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी सबैले तालीद्वारा स्वागत गरिदिनु होला। यसै गरी पञ्चमान बल, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सानो भुवन, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रम जारी नै रहनेछ र अब भने कार्यक्रमलाई ढिला नगरी म फटाफट अगाडि बढाउन गइरहेको छु। यसै क्रममा चक्रबहादुर घ्याबालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नरबहादुर घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आज मुख्य आकर्षकको केन्द्र श्री लालबहादुर सिङतानज्यू, जसको 70औं वसन्तको यतिखेर हामी जन्म उत्सव मनाउन गइरहेका छौँ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तालीद्वारा उहाँलाई पनि स्वागत गरौँ।
आउनु पर्यो नि त, खोइ तर मात्रै बस्ने कि छिर्छ नि त।
अब उपस्थित सम्पूर्ण अतिथिहरूलाई
हाम्रो नरबहादुरको नाम निस्क्यो यहाँ।
खादा वितरण गरी उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि उपस्थित हाम्रो ज्ञानु तामाङ दाई र बिन्दु बहिनी सबैलाई म अनुरोध गर्न चाहन्छु। मेजरमान लोप्चनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उपस्थित हुनुहुन्छ भने अगाडि मञ्चको तर्फको पछाडिपट्टिको भागमा आएर बसिदिनु होला। खादा वितरणको कार्यक्रमलाई अगाडि बढाउनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। बिन्दु बहिनी अनि दिदी, ठुली दिदी हुनुहुन्छ, माइली दिदी हुनुहुन्छ, काली दिदी हुनुहुन्छ। नरबहादुर घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि बाँकी सबै सभ्य तरिकाले, भव्य तरिकाले आफ्नो ठाउँमा बसिदिनु होला, कार्यक्रमको शोभा बढाइदिनु होला।
यो कार्यक्रमपट्टिको अगाडिपट्टिको मञ्चको भागलाई खाली गराइदिनु होला,
चुरी आलो चुरी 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 मार्ने मार्ने रे मार्ने।
किनकि हामी यतिखेर यो मिडिया छ जो हाम्रो मेरो आफ्नो मिडिया हो, सन्देश खबर टिभीद्वारा पनि यो दृश्य कैद गरिरहेको छ। त्यसले गर्दा सभ्य र भव्य रूपमा यो कार्यक्रम सम्पन्न गर्नलाई सबैले आफ्नो तर्फबाट व्यवस्थित तरिकाले आसन ग्रहण गरी सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। सीतामाया तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँलाई मैले अघि नै उहाँको नाम वाचन गरिसकेको थिएँ। अगाडिपट्टिको मञ्चमा आइदिनु होला। कृपया सबैजनाले ताली बजाइदिनु होला। आजको यो शुभ दिन हो, अविस्मरणीय क्षण हो र यो हाम्रो सिङ्तानहरूको चाहिँ ऐतिहासिक पनि हो। यसरी हामीले पहिलोपटक यो कार्यक्रम यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
मामा मामा हाँ यार यार कैसे यार यार आसन यार ले यार यार ओ यार ओ यार ले केर्सी कुर्सी सीट गाई गाई शोभा बिना कुर्सी खा लिया रे हाँ
बुद्धिमान दोङ उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दावा लामाज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि यथास्थानमा उभिएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। लानाम सिंह दोङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिकै क्रममा हाम्रो लामा सेरब योन्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आशिष बलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिलबहादुर बलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रममा हामी यो स्वागत तथा खादा वितरण कार्यक्रमपछि मङ्गलसूत्र पाठ हुन गइरहेको छ। मङ्गलसूत्र अथवा टसी उहाँ चाहिँ एउटा मन्त्र वाचन गरेर हाम्रो यो शुभ कार्यलाई चाहिँ मङ्गलसूत्र पाठ गरेर अगाडि बढ्नको लागि चाहिँ हाम्रो लामा सेरब योन्जनज्यूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले तालीद्वारा स्वागत गरौँ।
आज मिति 2057-77 सालको पावन अवसर 2007 सालमा जन्म हुने मेरो पूजनीय मेरो कर्मको बुवा लालबहादुर सिङ्तानज्यूको आज जन्म उत्सव मान्ने दिन भएको कारणले गर्दाखेरि आज तपाईहरू सम्पूर्ण आमा बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण जम्मा भेट भयो र त्यस कारणले मैले सम्पूर्ण समस्त प्राणीको लागि हित हुने र उहाँको दीर्घायुको कामनाको साथसाथै हाम्रो टसी गेबा अर्थात् मङ्गलसूत्र वाचन गर्दैछु। त्यस कारणले हामी यो मानव जातिमा आइपर्ने ग्रह सिसे धुन्सुर थुन्सुम भन्नेहरू हरेक प्रकारको ग्रहहरू आउँदै रहेछ। त्यो ग्रहहरूलाई चाहिँ बिहानै हामीले त्यसलाई फालेर हामीले अहिले चाहिँ अनौपचारिक कार्यक्रममा उद्घोषकज्यूले अहिले मलाई यो मञ्चमा उपस्थितिको लागि उहाँले आह्वान गर्नुभयो। त्यस कारणले म अब वाचन गर्दैछु कि म टसी घेबा अर्थात् मङ्गलसूत्र वाचन गर्दै उहाँको कार्यक्रमलाई उहाँको दीर्घायुको कामनाको चिरञ्जीवीको चाहिँ सुस्वास्थ्यको कामना गर्दै म टसी घेबा गर्दैछु। लासो फ्याबुल्ला।
नासे नाता रासे लोन्टु बे टासी छुजु सिना शुभाए संगे चोदा गिन्दो फबे सो कोला छजा दाजे टासी सु टमे गेल्बो चल्देन तोन्टु गो चम्पे गिनबा गेटा पल्दा कुनला गोबा गेसे डावा जेन लुम्बो तरबा चल्टा पल्दा ने सिमजान थम्जे लाको टम्पे बा हिसे चम्बा चल्रा टम्बाल दे छन्चा थोपे टासी पल्बे देवरा शेपा गेला छसा लो चम्बा सुनो पल्देन दुर्जे जेन चेरे सेवाङ गुम्बो चम्बे साई निम्बो टिपा नम्बर सेल नमकाई निम्बो फजो कुन्दु सा उत्पल दोर्जे पेगा लुसे दान नुर्बो दावा रलिङिमा सजा लेना टासी पगे जो जाजु सेम्बा गेला छसा लो रेन्चेन तुजो टासी सिर्गिnya तुजो पुसा इवों कमाला गेन्डा तुदा पुन्जो बल्बे मिनु ग्याल्सा वाङ्ग्यो खोर्लो दे रेन्चेन ताग्या छुदो छग्या जेन छुदो ग्यालवा छुजेन केके मा केसो ngो डेम्बे पल्बे टासी लामो गेला छसा लो छमा चेम्बो देजो सेमे बु मेतो देदाङ ग्यालबो युगो सो पाके बुदा लोआ मेमे से नादो से दे लाजा खोर्लो त्रिशूल लादा तुदो दोर्जे जेन पेवा रले छुदेन ग्याल्सा जे ससम नेसु गेले टसी बे जिदेन क्योआ गेला छसा लो तजा देन्द्रे जावा चुम्बा ला गेदा ngewar chewa kunsi दोन्दो बाबे सन्दो हिसे do टसी देले फोन्सो छोबर शु तजा देन्द्रे जावा चुम्बा ला गेदा ngewar chewa kunsi दोन्दो बाबे सन्दो हिसे do टसी देले फोन्सो छोबर शु तजा देन्द्रे जावा चुम्बा ला गेदा ngewar chewa kunsi दोन्दो बाबे सन्दो हिसे टसी देले फोन्सो छोबर शु। ओम सर्व विगाना नमो सर्व तथा गते जो पाए विश्व मुगाज सर्वता खम गते सबारना इमा गगना खम क्रियाना पलिन्दय स्वाहा। ओम सर्व विगान नमो सर्व तथा गते जो बाय विश्व मुखाजे सर्वता खम गते सबारना इमा गगना खम क्रियाना बलिन्दय स्वाहा। ओम सर्व विगाना नमो सर्व तथा गते जो बाय विश्व मुखाज सर्वता खम गते सबारना इमा गगना खम क्रियाना बलिन्दय स्वाहा। ओम सुमने सुमने हो प क्रियाना क्रियाना बाय क्रियाना बाय हो आनय हो भगवान सर्व बिगेरा जय हो बड। ओम सुमने सुमने हो प क्रियाना क्रियाना बाय क्रियाना बाय हो आनय हो भगवान सर्व बिगेरा जय हो बड। ओम सुमने सुमने हो क्रियाना क्रियाना बाय क्रियाना बाय हो बड आनय भगवान सर्व बिगेरा जय हो भेड। ओम सोम भव शुद्धो सर्व धर्म संभव शुद्धो हं तोम्बा निदो गिरो तोम्बेङ तेङ थमजे गुर्दाङ होक थमजे दोर्जे ससी छुचम दोर्जे रवा दाङ ठवाले छिरुल दम हिसेकी मेरब्दो बर्बी सुमे खोर्लो याङसेङ क्या जेबर गुरु। ओम वज्र टोदा राक्षा राक्षा ओम फे ओम पेमा शवरे फेट ने बरसिक नगा नेन्ता दा ओम सर्व वेरिता हाना हन वज्रयाना राक्षा राक्षा सोहा। ओम पेमा शवरे फेट ने बरसिक नगा नेन्ता दा ओम सर्व वेरिता हाना हाना वज्रयाना राक्षा राक्षा सोहा। ओम पेमा शवरे फेट ने बरसिक नगा नेन्ता दा ओम सर्व वेरिता हाना हाना वज्रयाना राक्षा राक्षा सोहा। गेवा कुन्दो याङदा लामा दाङ टल्मे छुगे बाला लोजे सदा लामगे योन्दे रब्जे पाले लामे गोबा nyurdo shu sangye kusong nge be jinla dang chege me gyuru tembe jinla gindo me je tembe jinla jidra molam tapsin drupara shu miguru lunbo kui tashi shu enla dukchu sumge tashi thadal dembe kui tashi gyalwe kusong thoge tashi shu। लसो फ्यापुल्ला। यो छोटकारी मैले टसी घेवा वाचन गर्दै म यहाँ मञ्चबाट बिदा हुन चाहन्छु। लासो टासिदेले फ्याफुल्ला।
धन्यवाद। संस्कृतिको निरन्तरता, संस्कारको निरन्तरताको क्रममा उहाँले आफ्नो एउटा पाठ गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई एकचोटि जोरदार तालीद्वारा स्वागत गरौँ। र आसन ग्रहणकै क्रममा लालीमाया सिङ्तान उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मोतीमाया सिङ्तानलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब नआत्तिनु होला, धैर्य गरिदिनु होला, समय छोटो छ र कार्यक्रम पनि छोटै छ। यही क्रममा अब हाम्रो केक काट्ने कार्यक्रम विशेष हो, आजको आकर्षक कार्यक्रम हो र योभन्दा अगाडि हामीले हाम्रो आदरणीय अग्रज हाम्रो 94 वर्ष को वसन्त टेक्दै गर्नुभएको हाम्रो आदरणीय जालिम सिंह सिङ्तानज्यू हुनुहुन्छ। उहाँ बाजेको लागि हामीले आजको यो सम्मान कार्यक्रम पनि राखेका छौँ र त्योभन्दा अगाडि आजको यो शुभकामना, आजको शुभ जन्मदिनको जन्मोत्सवको यो अवसरमा उहाँको श्री लालबहादुर सिङ्तानको सुस्वास्थ्य, सुख सुस्वास्थ्य तथा दीर्घायुको लागि तथा जन्मदिनको शुभकामना मन्तव्य छोटो मिठोमा चाहिँ यो मन्तव्यलाई म जोड्ने क्रम अगाडि बढाउन चाहन्छु। मन्तव्यको लागि नेकपा अध्यक्ष बागमती गाउँपालिका अध्यक्षज्यू अरुण बलज्यूलाई चाहिँ आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तालीद्वारा सबैले उहाँलाई स्वागत गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो आजको यो विशेष उत्सव समारोहका, जन्मोत्सव समारोहका सभापति एवं यो सभाका आदरणीय पूजनीय वयोवृद्ध आदरणीय जालिम सिंह सिङ्तानज्यू, सभामा उपस्थित विभिन्न तह र तबका का आदरणीय ज्यूहरू र यहाँ समस्त सबै अभिभावक, यहाँ उपस्थित सबैमा हार्दिक न्यानो अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम यो जहाँसम्म मलाई लाग्छ म थोरै मात्रै समय लिएर म बोल्न चाहन्छु, किनभने हाम्रो यो शब्द जति नै व्यक्त गरे पनि आखिर उही शुभकामना, दीर्घायुको कामना गर्ने मात्रै हो। तैपनि हामीलाई जहाँसम्म लाग्छ यो एउटा पश्चिमेली छाडा, पश्चिमेली संस्कार र संस्कृति जो नेपालमा चाहिँ वृद्धि भइराखेको अवस्थामा सायद यो बर्थडे र जन्मोत्सव मनाउने यो हामीले पश्चिमेली संस्कार र संस्कृति जो परम्परागत संस्कार र संस्कृतिलाई विकास गर्ने भन्दा पनि हामी जति पनि यो त्यो संस्कृतिको विकास गरिराखेको परिप्रेक्ष्यमा जहाँसम्म मेरो जीवनमा मैले भोगेको मेरो इतिहास, मैले भोगेको मेरो जीवनमा आज हामीले हाम्रो जीवनलाई कुन र के अर्थबाट अवलम्बन गर्ने भन्ने यो एउटा पाठ हामीले सिक्न जरुरी छ। र यो हाम्रो संस्कृति र हाम्रो परम्परालाई धान्ने, थेग्ने एउटा नौलो र नयाँ र पहिलो कार्यक्रमको रूपमा मैले लिएको छु। त्यसैले यो कार्यक्रम सायद हामी सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यस्ता खालका कार्यक्रमहरूले, यस्ता खालका संस्कार, यस्ता खालका संस्कृतिहरूले जो हामीले हाम्रो संस्कृति जगेर्नको निमित्त, हामीले हाम्रो संस्कार जगेर्ना गर्नुको निमित्त यो एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले छोटो कुरा राख्दै आदरणीय लालबहादुर सिङ्तानज्यू, जसले आज 70औं वसन्त, 69औं वसन्त पार गर्दै 70औं वसन्तको रूपमा आफ्नो पाइला टेक्दै हुनुहुन्छ, उहाँको आगामी दिनमा पनि आफ्नो सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै सबैमा यस्ता खालका विकृतिका विरुद्ध यो खालका चाहिँ संस्कृतिलाई अवलम्बन गर्नको निमित्त अनुरोध गर्दै उहाँको धेरैभन्दा धेरै दीर्घायुको कामना गर्दै मलाई यहाँसम्म आएर आफ्ना शुभकामना मन्तव्य दिने अवसर दिलाउनु भयो, त्यसका लागि पनि विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। गाउँपालिका बागमती गाउँपालिकाको अध्यक्ष, नेकपा अध्यक्ष मनोज अरुण बलज्यूले। यसै गरी नै छोटो मिठो मन्तव्यकै क्रमलाई हामी लिनेछौँ र मन्तव्यको लागि नेकपा नेता गाउँपालिकाकै हुनुहुन्छ उहाँ शेरबहादुर पाखरिनज्यूलाई पनि आफ्नो दुई शब्द शुभकामना मन्तव्य को लागि चाहिँ म आमन्त्रण गर्न चाहन्छु। अगाडि मञ्चमा तालीद्वारा स्वागत गरिदिनु होला। र यसै गरी हाम्रो आजको आकर्षक श्री लालबहादुर सिङ्तानज्यूको जीवनसङ्गिनी माइलीमाया सिङ्तानज्यूलाई पनि खादाद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी उहाँलाई अघि नै हुनुपर्ने, यो चाहिँ अलि छुट्न पुगेछ, क्षमा चाहन्छु।
धन्यवाद अतिथिज्यूलाई। आजको लालबहादुर सिङ्तानज्यूको जन्मदिनको हार्दिक शुभकामनामा को सभापतिज्यू र यसै विशेष प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र यसै जन्मदिनको अवसरमा मैले अहिलेसम्म जन्मदिन मनाउने अथवा बर्थडेको रूपमा मनाउने यस्तो कार्यक्रम चाहिँ मैले अहिलेसम्म देखेको पनि थिएन र यस्तो सञ्चालित कार्यक्रमहरू गरेर जन्मदिन अथवा बर्थडे मनाएको पहिलो प्रथम मैले थाहा भएको र देखेको हुनाले मेरो तर्फबाट सबैलाई नमस्कार। हाम्रो तामाङ जातिको रिमठिममा पहिला हामीले दशग्रह के छ राम्रो लामा मेमे अथवा पुरोहित पण्डित यदि उहाँहरूलाई ग्रह शान्तिको विशेषहरू उहाँहरूले पात्रोमा हेरेर अथवा के भइरहेको छ, उहाँको ग्रह शान्ति कस्तो आइरहेको छ, जन्मदिनमा मिलेको छ कि छैन र मिलेको यदि भए उहाँको ग्रह शान्ति गरेर जन्मोत्सव अथवा बर्थडे मनाउनका लागि यो धेरै धेरै नयाँ परिवर्तन भन्दा पुरानो संस्कारबाट उहाँले गरेको मलाई धेरै खुसी लागेको छु। र यस्तो अरू अरूले पनि हाम्रो तामाङ जातिले यस्तै गरेर जन्म बच्चाको सानो बच्चादेखि नै बर्थडे अथवा जन्म चोक मनाउनु परेको छ भने सबैले यसो गरेर आफ्नो संस्कारलाई हेरेर उहाँको शान्ति गरेर मात्र जन्मोत्सव मनाउनु पर्ने र मनाउनु पर्ने स्थिति छ भने यसै गरेर सबैले मनाउनु पर्ने भएको हुनाले तपाईँ हामीले धेरै आफ्नो संस्कारलाई कहिले पनि नछोड्नु र कहिले पनि नहेप्नु भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।
धन्यवाद। तालीद्वारा स्वागत गरौँ उहाँलाई। अरुण बलज्यू गाउँपालिका बागमती गाउँपालिका नेकपा अध्यक्ष हुनुहुन्थ्यो। उहाँले आफ्नो शुभकामना मन्तव्यसहित आगामी दिनहरूमा पनि यसै गरी एउटा ऐतिहासिक नयाँ थालानी गर्नुपर्छ भन्ने खालको आफ्नो मन्तव्य व्यक्त गरेर बिदा भइसक्नु भएको छ। मन्तव्यकै क्रमलाई म जोड्न चाहन्छु। अब लगत्तै हाम्रा श्री पूजनीय जालिम सिंह सिङ्तानज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ र सम्मानको क्रम, सम्मानभन्दा अगाडि यहाँ अतिथिलाई नै जोड्ने क्रमलाई म अगाडि बढाउन चाहन्छु। अतिथिको रूपमा सोमबहादुर योन्जन ज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको खबर मैले प्राप्त गरेको छु। उहाँलाई पनि अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि जोरदार तालीद्वारा स्वागत गरौँ। र छोटो मन्तव्यको क्रम मलाई लाग्छ यो नै अन्तिम अन्तिम हुनेछ। यो गाउँपालिका अध्यक्षज्यूको स्वकीय सचिव मनोज बलज्यूलाई पनि आफ्नो मन्तव्य, शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विशेष त जन्मोत्सव मनाउने कार्यक्रमका सभापति एवं आदरणीय बुवा जालिम सिंह सिङ्तानज्यू र आजका मुख्य पात्र भनौँ अझ जन्मदिन 70औं वसन्त पार गर्दै जन्मोत्सव मनाउनको निमित्त हामीलाई निमन्त्रणा गरेर सँगै जोड्नको निमित्त यो अवसर जुटाइदिनु हुने आजको बर्थडे बोय भन्छौँ अझ हामी श्री लालबहादुर सिङ्तानज्यू, साथै मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र जालिम लालबहादुर सिङ्तानज्यूको शुभ जन्मोत्सव मनाउनको निमित्त पाल्नुभएका सम्पूर्ण लालबहादुर सिङ्तानज्यूका आफन्तजन, इष्टमित्र र आदरणीय व्यक्तित्वहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र उहाँले भनिसक्नु भएको छ बागमती गाउँपालिका अध्यक्षज्यूको प्रतिनिधित्व गरेर आउनुभएको भनेर उहाँले जानकारी गराए अनुरूप यहाँहरू सम्पूर्णलाई बागमती गाउँपालिकाको तर्फबाट पनि स्वीकार्नुहोस्, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज हामी एकदम उत्साहका साथ पक्कै पनि चाडपर्व र कुनै पनि उत्सव भन्ने बित्तिकै छरछिमेकमा रहनुभएका, छरिएर रहनुभएका, टाढा रहनुभएका इष्टमित्रहरूलाई एक ठाउँमा बसेर भेटघाट गर्ने र सुख दुःखको कुराहरू साटासाट गर्ने एउटा अवसर भनेर हामी सम्झन्छौँ। ताकि अहिले बढ्दो अवस्थामा साना साना बालबालिकादेखि वृद्ध भइसकेका बुवा आमाहरूलाई पनि खुसियालीकै साथ जन्म उत्सव मनाउने कार्यक्रम नेपालीहरूले अवलम्बन गरेको छ। त्यसलाई परिमार्जित गरेर जुन किसिमबाट उहाँहरूले अहिले सुरु गर्नुभएको छ, आफ्नो संस्कार संस्कृतिलाई जोडेर यो जन्मदिन जन्मोत्सव मनाउनको निमित्त उहाँहरूले जुन किसिमको तामझाम मिलाउनु भएको छ त्यसप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथै स्पेसली 70 वर्ष पुरा भइसक्नुभएका तैपनि आज पनि एकदमै युवा जस्तै जोसिलो तागत बोकेर सामुदायिक विकास र समाजको सेवा गर्नको लागि हरपल तत्पर रहनुहुने लालबहादुर सिङ्तानज्यूलाई जन्मोत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै छोटोमा मेरो आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद मनोज बलज्यू, उहाँ गाउँपालिका अध्यक्षको स्वकीय सचिवज्यू हुनुहुन्छ। र हाम्रो नितान्तै मौलिक खालको यो जन्मोत्सव हामी आज सभ्य र भव्य तरिकाले मनाउन गइरहेका छौँ। र यसरी हामी यो कार्यक्रमलाई मनाउँदै गर्दा हामी आफ्नो छातीमा आफ्नो पुर्खालाई सम्झेर पनि गौरवान्वित हुन चाहन्छौँ। र तिनै पुर्खाहरू हुन् जसले हामीले यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। र यसै क्रममा हाम्रो माझमा हुनुहुन्छ हाम्रो नितान्तै 94 वर्षको उमेरमा हुनुहुन्छ हाम्रो आदरणीय बाजे हुनुहुन्छ, पूजनीय गुरु हुनुहुन्छ, उहाँ जालिम सिंह सिङ्तान, हाम्रो सबैभन्दा एउटा पाका उमेरको मलाई लाग्छ उहाँ नै हुनुहुन्छ हाम्रो आदरणीय मेमे। उहाँको सम्मानको लागि हामी तयार भएका छौँ। सम्मान सदा सदा नै रहनेछ, तर एउटा औपचारिक रूपमा सायद आजको यो जन्मदिनको मौकामा हामीले उहाँलाई सम्मान गर्न पाउँदा पनि एउटा खुसीको कुरा हो। र यही क्रमलाई म जोड्न चाहन्छु। र सम्मानको लागि सबैभन्दा पहिला आजको यो मुख्य आकर्षकको केन्द्रबिन्दु नै भन्नुपर्छ श्री लालबहादुर सिङ्तानज्यू, जो उहाँको जेठा सुपुत्र हुनुहुन्छ। उहाँबाटै उहाँको सम्मानको लागि सुरुवात गरौँ र अरू बाँकी सबैजनाले जोरदार तालीद्वारा स्वागत गरौँ आदरणीय हाम्रा 94 वर्षीय जालिम सिंह सिङ्तानज्यूलाई। र बाँकी राष्ट्रिय गान रेडी छ, गीत रेडी छ, सान्दर्भिक एउटा गीत। आफ्नो आफ्नो ठाउँबाट उठेर तालीद्वारा, गडगडाट तालीद्वारा उहाँलाई सम्मान गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू पनि आफ्नो ठाउँबाट उठेर चाहिँ उहाँलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजना आफ्नो लाइनबद्ध तरिकाले चाहिँ उहाँलाई सम्मान गरिदिनु होला। तर निरन्तर तालीको गडगडाट चाहिँ रहिरहोस् भन्न चाहन्छु, किनकि हाम्रो आदरणीय अग्रज हुनुहुन्छ, पुर्खाहरूको कै कारणले हामी यो अवस्थामा छौँ र हामी सदा सदा हाम्रा आदरणीय पुर्खाहरूलाई हामी सम्मान गर्न चाहन्छौँ।
एकदम घाइरे।
हेलो, यो ऐतिहासिक कार्यक्रम, सम्मान कार्यक्रम आदरणीय 94 वर्षीय जालिम सिंह सिङ्तानज्यूको सम्मान कार्यक्रम, हाम्रो अग्रजको सम्मान कार्यक्रम।
तिमीहरू किन बसेको त्यहाँ
यो सम्मान
अहिले?
अहिले हामी कार्यक्रमको दोस्रो चरणमा छौँ। यो सम्मान कार्यक्रम सँगसँगै अब हाम्रो दीप प्रज्वलनको साथै केक काटेर 70 वर्षीय श्री लालबहादुर सिङ्तानको जन्मोत्सव हामी मनाउन गइरहेका छौँ। कृपया नआत्तिकन केही समय धैर्य गरेर आफ्नो स्थानमा बसिदिनु होला। यो शुभ कार्यमा हामी दीप प्रज्वलन गरी हर्ष उल्लासका साथ मनाउन गइरहेका छौँ। यो ऐतिहासिक हो। हामीले पहिलो पटक आज मकवानपुर जिल्लाको ठोटरी खोला स्थित हामी यो खुसियालीमा हामी यो कार्यक्रम भव्य र सभ्य तरिकाले मनाउन गइरहेका छौँ। कृपया सम्मानको लागि जो जो आबद्ध हुनुहुन्छ लाइनबद्ध तरिकाले सभ्य तरिकाले सम्मान गरिदिनु होला। हाम्रो आदरणीय 94 वर्षीय जालिम सिंह सिङ्तानज्यू, उहाँ हाम्रो समीपमा हुनुहुन्छ, उहाँ हाम्रो अगाडि हुनुहुन्छ। उहाँ पुर्खाहरूकै कारण हामी आज यो ठाउँमा छौँ। त्यसैले हामी छातीमा हात राखेर आफ्नो पुर्खालाई हामी सम्मान गर्न गइरहेका छौँ। सम्मान कार्यक्रममा भिडभाड नगरिदिनु होला, लाइनबद्ध तरिकाले गरिदिनु होला। र एकजना चाहिँ बाजेलाई त्यहाँ हाम्रो बाजेलाई स्वयंसेवकको रूपमा एकजना त्यहाँ बसिदिनु होला। बागमती गाउँपालिका वडा नम्बर 8 ठोटरी खोला मकवानपुर स्थित यति बेला हामी ऐतिहासिक शुभ जन्मोत्सवको साथमा हामी सम्मान कार्यक्रममा छौँ र यो सम्मान हाम्रो आदरणीय 94 वर्षीय जालिम सिंह सिङ्तानज्यूको सम्मान र उहाँका जेठा छोरा श्री लालबहादुर सिङ्तानको जन्मदिन यो सम्मानको लागि एउटा बहाना बनेको छ। आज यो जन्मोत्सव, यो जन्मदिन नमनाउँदो हो, उहाँलाई सम्मान गर्ने पनि सायद हामी यो समय नजुर्ने थियो होला। आज हामी धेरै खुसी छौँ। जन्मोत्सवको साथसाथै सम्मान कार्यक्रम पनि हामी गर्न पाइरहेका छौँ।
नगरकोट चित्ते आलादिम लुभरी आउँदिन सेवाजिम नगरकोट चित्ते आलादिम लुभरी आउँदिन सेवाजिम आरेमाले स्यानरङ्गामी तै मिलमेङ मोसैया
यो सम्मान कार्यक्रममा अगाडि सबैजना लामबद्ध तरिकाले सम्मान गरिदिनु होला। अगाडि मञ्चको अगाडि साइडमा भिडभाड नगरिदिनु होला।
अब यो केक, हाम्रो केक काटेर यो जन्म उत्सव मनाउनुभन्दा अगाडि हामी दीप प्रज्वलन गर्दैछौँ। हाम्रो यहाँ लामा गुरु लामा सेरब लामाद्वारा चाहिँ यहाँ दीप प्रज्वलन कार्यक्रम, मार्मिक दीप प्रज्वलन कार्यक्रम हुँदैछ र त्यसपछि हामी कार्यक्रमको मुख्य भागमा हामी प्रवेश गर्नेछौँ। र त्योभन्दा अगाडि यो दीप प्रज्वलन कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु लामा सेरब योन्जनज्यूलाई।
राम यम खम ओम आहो राम यम खम ओम आहो मर्मेन्ते ने तोसों के तोसेम्पो कोयो ता यम्बर गिरोजे दाने संगे रे रे दोन्दु रे रे सलवर गिरोजे होइगे सिम्पे चेमो मेन्छे दा नर्मे बे न्याल खब एन्छे गे मारे बे मम्बा तामजे सालने संगे दा चांजु सेम्पा सिंखम ngosung do thongbar gyur je om bajra aloke ai hoi hoi nyo mo do se mai re mo se se ra se de palge tome de time kala nye shar je sen do we ser na me shu shir sa gyur je Om Vajra Aloke Om Vajra Puja Mega Samanda Sabarana Samaya Om. सबैले बत्ती बालेर अनि आफ्नो हातमा लिनुहोस् है। यो बत्ती कसरी किन बत्ती बाल्नु पर्यो भन्दाखेरि चाहिँ समस्त प्राणीहरू, यो छलोकै प्राणीहरू चाहिँ खडागतिमा परिरहेको सम्पूर्ण प्राणीहरूलाई पनि हित होस् र हाम्रो 70 वर्षको उपलक्ष्यमा अहिले जुन उहाँले उहाँको जन्म उत्सव मान्नु भएको उहाँ लालबहादुरजीको चाहिँ चिरञ्जीवी जस्तै उहाँको दीर्घायुको कामनाको साथ तपाईहरूले त्यो सम्झेर चाहिँ तपाईहरूले बाल्नुहोस्। समस्त प्राणीहरू पनि खडागतिमा परेको छ। जति पनि खडागतिमा परेको प्राणीहरू हाम्रो मातापिता नहुने कुनै पनि नभएको कारणले गर्दाखेरि हामीले त्यो मातापिताको रूपले पनि उहाँहरूलाई सम्बोधन गरेर हामीले चाहिँ बत्ती बाल्नु परेको हुन्छ। त्यस कारणले तपाईँहरूले आफ्नो इष्टदेव अथवा आफ्नो इष्टदेव कुन हुन्छ उहाँलाई सम्झेर र समस्त खडागतिमा परेको प्राणीहरूको उद्धार होस् भन्ने कामना हुँदै र उहाँको दीर्घायुको कामना होस् भन्ने कामना गर्दै हामीले दीप प्रज्वलित गर्नुहोस्। मर्मे दे नोइ तोङसोम के तोङसेम्बो अर्थात् यो दीप प्रज्वलन गरेको प्रभाव चाहिँ तोङसोम कि तोङछेम्बो भनेको चाहिँ यो त्रिलोककै त्रिधातुमै परिरहेको सम्पूर्ण प्राणीहरूको लागि हित होस् भनेर हामीले चाहिँ यो उ गर्दै हामीले बत्ती बाल्नुहोस्। र यहाँ परेको सम्पूर्ण प्राणीहरू पनि हाम्रै मातापिता हुँ भनेर सम्झेर तपाईँहरूले बत्ती बाल्नुहोस्।
सत्यतालाई जगालौँ मोलम पाठ गरेर पुण्य बिउलाई छरेर, मोलम पाठ गरेर पुण्य बिउलाई छरेर। अमूल्य जीवन पाएर उतारौँ। शरीर त एक दिन मर्नु छ, ध्यान गरौँ धर्ममा, बुद्धको महान मार्गमा। ध्यान गरौँ धर्ममा, बुद्धको महान मार्गमा।
हेलो, तपाईँहरू आफ्नो ठाउँमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धर्मलाई साबुन बनाऊ, पाप धोई बगाऊ, शुद्ध बनाऊ सुन जस्तो, सुन्दर बनोस् फुल जस्तो।
त्यहाँ बत्ती बाल्नेले अलिकति भिड भयो, आफ्नो यता ठाउँमा नै बसिदिनु होला।
सत्य धर्मको ज्योतिमा हिँडाउ पुण्यको खोजीमा, पुण्य हुन्छ धर्ममा, निर्भर राख्नु कर्ममा। धर्ममा नक्कल नगर्नु, अमृत विषमा नभर्नु, लोभी पापी मन त्यागी हिँड्नु धर्म मन त्यागी हिँड्नु धर्मको घुमोडी। शिरमा बुद्ध राख्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्, मनमा अमृत भर्नुहोस्, दुःखदेखि तर्नुहोस्, पापदेखि भाग्नुहोस्, लोभलाई त्याग्नुहोस्, पवित्र मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नुहोस्, पवित्र मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नुहोस्।
हेलो, अब बत्ती तपाईँहरू आफ्नै बत्ती आफ्नो हातमा लिनुहोस्। ओम सर्व तथागत अवलोके पूजा मेघ समुद्र सवर्ण समय हो मे बेचना कुञ्ज से छोगो सलाजे मरामेन कुङ्खे से थोजे किला गुरु लाई चोला डोना मारे मोइसल में जाचो लमलाई टोने गलावे सीमा तोजेन जमा नमदा नरमेश सीदराई गलावे बोमो थोवादा भूमे उल्मो ngega mangi marame teo nola badar dese dagi nasal bulwargi। त्यही ठाउँमा राख्नुहोस्। अब यो प्रदीप प्रज्वलन जले पश्चात अब हाम्रो दीर्घायुको कामनाको साथसाथै हाम्रो अब यहाँ बटेको केक काटेर उ गर्ने कार्यक्रम पनि हुँदैछ। तपाईँहरू भिडभाड नगरेर तपाईँ यथा स्थानमै बसिदिनु होला अनुरोध गर्ने।
सम्मान कार्यक्रम साथसाथै दीप प्रज्वलन पछि पनि अब हामी कार्यक्रमको विशेष चरणमा प्रवेश गर्दैछौँ।
यो विशेष चरण, यो 70 वर्ष पुगेको सिङतानहरूको हाम्रो परम्परामै ऐतिहासिक रूपमा पहिलो पटक हाम्रो लालबहादुर सिङतान ज्यूको चाहिँ हामी 70 वर्ष पुगेको उपलक्ष्यमा जन्मोत्सवको रूपमा हामी केक काटेर धुमधामसँग यो जन्मोत्सव मनाउन गइरहेका छौँ। यसको लागि भाइहरू अगाडि मञ्चमा भिडभाड नगरिदिनु होला, मञ्चको अगाडिपट्टिको भाग खाली गरिदिनु होला, मञ्चको अगाडिपट्टि चाहिँ खाली गराइदिनु होला।
हेलो हेलो
यो मञ्चको पछाडि साइडमा यो त्यहाँ अलिकति हाम्रो यहाँ क्यामेराम्यानले यो दृश्य कैद पनि गरिराख्नु भएको छ।
तेरिका जम्मै जाने क्यार हाउ बिबम।
अब हामी कार्यक्रमको मुख्य चरणमा प्रवेश गर्दैछौँ। अगाडिपट्टिको मञ्चको भाग चाहिँ खाली गराइदिनु होला, किनकि पछाडि बस्नेहरूले कसैले पनि देख्न पाउनुहुने छैन। हाम्रो बाजेलाई यथास्थानमा अगाडिकै भागमा आसन ग्रहण। यसै गरी माइलीमाया सिङतान, उहाँलाई पनि यो हाम्रो लालबहादुर सिङतानज्यूको देब्रेपट्टिको भागमा भाइहरू यो अगाडिको भाग चाहिँ खाली गराइदिनु है। यो मञ्चको अगाडिपट्टिको पुरै भाग चाहिँ खाली गरौँ, पछाडि छेकिरहेको छ। आजको कार्यक्रमको मुख्य चरणमा हामी छौँ। हामीले भर्खरै हाम्रो अग्रज आदरणीय श्री जालिम सिंह सिङतानज्यू, जो हाम्रो देवता समान हुनुहुन्छ, भगवान समान हुनुहुन्छ, 94 वर्षीय उहाँलाई हामीले सम्मान गर्न पायौँ र यो सम्मान गर्ने मौका आज जुरेको छ श्री लालबहादुर सिङतानज्यूको 70 वर्ष उमेरको यो शुभ जन्मदिनको उपलक्ष्यमा। यही उपलक्ष्यमा उहाँलाई सम्मान गर्न पाउँदा गौरवान्वित भएको छ। कता कता एउटा खुसीको आँसु पनि टिलपिलाएको छ आँखामा। यसै गरी उहाँलाई सम्मान गर्न पाऊँ, उहाँहरूकै आशीर्वादले हामी जो जहाँ जे जस्तो अवस्थामा छौँ, यो अवस्थामा छौँ, उहाँकै then हो। त्यसैले यो सम्मान गर्न पाउँदा हामी धेरै नै गौरवान्वित भएका छौँ, खुसी भएका छौँ। अब हामी यो केक काट्ने चरणमा प्रवेश गर्दैछौँ। आजको कार्यक्रमको मुख्य विषय पनि यो हो र केक काट्नुभन्दा अगाडि सबैजना भाइ बहिनीहरूलाई व्यवस्थित तरिकाले मिलाएर राख्न पनि भाइहरूलाई म अनुरोध गर्न चाहन्छु। निर्मल भाइ, त्यो साइडको पुरै भाग खाली गराइदिनु, भाइहरूलाई पछाडि सबैले देख्ने गरी। अनि मञ्चको अगाडिपट्टिको भाग पनि खाली गराइदिउँ, बरु यो साइडमा, यो पछाडिको साइडमा हामी आउन सक्छौँ। अब जब हाम्रो यो केक काटेर यो आजको 70औँ वसन्त को पार 70 वर्ष पुगेको यो ऐतिहासिक जन्मोत्सवमा उहाँले केक काटेर यो जन्मोत्सव मनाउन गइरहेका छौँ। र यो सँगै अगाडिपट्टिको भाग चाहिँ खाली गराइदिनु होला। निर्मल भाइ, अगाडिपट्टिको भाग चाहिँ पुरै खाली गराइदिनु होला। अनि पारी र वारी साइडमा सबैजनाले देख्ने गरी मञ्चको अगाडिपट्टिको भाग पुरै खाली गराइदिनु होला। अनि पछाडि अतिथिगणहरूलाई पनि छेकिरहेको छ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, अतिथिगणहरू, तपाईँहरू आफ्नो स्थानमा जहाँ जो जसो अवस्थामा हुन्छ सबैजना उठेर अब हामी यो केक काट्ने कार्यक्रममा प्रवेश गर्दैछौँ। सबैजना आफ्नो ठाउँबाट उठेर तालीद्वारा यो 70 वर्ष पुगेको यो जन्मदिवस हामी मनाउन गइरहेका छौँ। कृपया सबैजना उठिदिनु होला, सबैजना उठिदिनु होला।
क्यामेराम्यान तयार हुनुहुन्छ? अगाडिपट्टिको भागमा धेरै भिडभाड नगर्नु। यो साउन्ड सिस्टमपट्टि करेन्टको तारहरू रहेको हुँदा अलिक सुरक्षित तरिकाले यसो हेरेर बस्नु होला। अगाडिपट्टिको भागमा भिडभाड नगरिदिनु होला। निर्मल भाइ, बिन्दुमाया सिङ्तान र निर्मल भाइ, यो जन्मदिनको टोपीहरू वितरण गरिदिनलाई म बिन्दु तामाङ बहिनीलाई अनुरोध गर्न चाहन्छु। सबैले तालीद्वारा स्वागत गरौँ। आज हामी एउटा ऐतिहासिक यो माहौलमा छौँ। यो माहौल 70 वर्षमा 70 वर्षको उमेर पाइने हुँदा श्री लालबहादुर सिङ्तानको पहिलो पटक यो जन्म जयन्ती हामी मनाउन गइरहेका छौँ। कृपया पछाडि बिचमा बसेर पछाडिको पुरै
टोपी।
ल सबैले ह्याप्पी बर्थडे गीतद्वारा चाहिँ निरन्तर साउन्ड सिस्टम ह्याप्पी बर्थडे गीत छ बजाइदिनु होला। होइन भने सबैजनाले ह्याप्पी बर्थडे भनेर हामी गर्छौँ, तर सुरु भएको छैन। निरन्तर हामी लगभग सबैजनाले तालीद्वारा हाम्रो आदरणीय श्री लालबहादुर सिङ्तान आज 70 वर्षको उमेरमा पहिलोपटक ऐतिहासिक शुभ जन्मोत्सव मनाउन गइरहेको छ र यसमा हाम्रो कार्यक्रमको आकर्षकको मुख्य श्री जालिम सिंह सिङ्तानज्यूले दीप प्रज्वलन गरी यो जन्म जयन्ती मनाउन गइरहेका छौँ। सबैजनाले निरन्तर ताली बजाइराख्नु होला। अब हाम्रो विशेष हामी
निलेतिर केर्से निले।
प्रसारण गरिनेछौँ।
निले।
अब हाम्रो यो 70 वर्ष पुगेको उपलक्ष्यमा ह्याप्पी बर्थडे सुरु हुन्छ। सबैले कृपया ताली बजाइदिनु होला सबैजनाले। ह्याप्पी बर्थडे सबैजनाले निरन्तर ताली बजाइदिनु होला। 70 वर्ष पुगेको उपलक्ष्यमा हाम्रो श्री लालबहादुर सिङ्तानको 70 वर्ष पुगेको उपलक्ष्यमा आज हामी यो जन्मदिवस मनाउन गएका छौँ। कृपया सबैजनाले ताली बजाएर ह्याप्पी बर्थडे do भनेर निरन्तर ताली बजाइराख्नु होला। तालीको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली निरन्तर ताली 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 ताली। गीतको भोल्युम अलि बढाइदिनु होला, गीतको भोल्युम, गीतको आवाज बढाइदिनु होला। सबैजना सबैजना सबै सबै सबैजना गीतको भोल्युम बढाइदिनु होला। सबैजना एकचोटि यो माहौललाई सबैजना एकचोटि नाच्दियो होला।
यम्बु सहर नाला चर्चा से, हो यम्बु सहर नाला चर्चा से, ताखमनी तिलला से खर्चा से, पूर्व सिलिङलिङ पूर्व सिलिङलिङ जे बछमे जम्मन गादेन तिलिङलिङ, जे बछमे जम्मन गादेन तिलिङलिङ।
हाम्रो केक काट्ने काम सम्पन्न भइसकेको छ। अब आजको यो जन्मदिनमा उहाँलाई विस गर्नको लागि यहाँहरूले उहाँलाई गिफ्टको रूपमा केही कोसेली वितरण गर्दै केक ग्रहण गर्नको लागि लाइनबद्ध तरिकाले कृपया अगाडि आइदिनु होला। र साथै बिन्दु बहिनी अनि निरे भाइ यहाँ उपस्थित सम्पूर्णलाई यो केक चाहिँ वितरण गरिदिनु होला। श्री लालबहादुर सिङ्तानको 70 वर्षको आजको यो शुभ जन्मोत्सवमा उहाँलाई सम्मानसहित यो अझै पनि हाम्रो माझमा यसरी नै हट्टा कट्ठा र अघि पनि हाम्रो एकजना यहाँको स्थानीय प्रतिनिधिले भनिसक्नु भएको थियो, अझै पनि उहाँ यसै गरी सदाबहार रूपमा यस्तै युवाको जस्तो जोस सानो भइरहोस् भन्ने हिसाबले उहाँको सुस्वास्थ्य एवं दीर्घायुको लागि हार्दिक शुभकामना व्यक्त गर्दै उहाँको लागि चेक ग्रहण गर्दै कोसेली वितरण गर्नको लागि यतिखेर हाम्रो आदरणीय डिलबहादुर सिङ्तान हुनुहुन्छ। उहाँले आफ्नो कोसेली हस्तान्तरण गरिसक्नु भएको छ र यसको अब लाइनबद्ध तरिकाले उहाँको यो जन्मदिनको सम्मानको लागि अगाडि आइदिनु होला। र यसै क्रममा हाम्रो विशाल सिङ्तानले पनि आफ्नो कोसेलीद्वारा उहाँको जन्मोत्सवमा विस गर्दै हुनुहुन्छ, शुभकामना व्यक्त गर्दै हुनुहुन्छ। कृपया तालीद्वारा स्वागत तालीद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो ऐतिहासिक हो, ऐतिहासिक यो मानेमा हो कि पहिलो पटक हामी मनाउन गइरहेका छौँ र सम्पन्न पनि हुन गइरहेको छ। कृपया सभ्य तरिकाले, लाइनबद्ध तरिकाले अगाडि आएर आफ्नो कोसेली हस्तान्तरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
से ओम बजर रे आओ से जरे कुरवा तां कुर्बे इसो हो रे केलबो रे राओ शरा ले बा फोलो चम्बोले नो बाला जे चा टामेंगे शर्तो ले ता ले बाबो लोरो ngaya da ngaya ke se nobdo yonde lam choto chando tame ngin da tame ngin ge da rembro che rio pasang ke se do che pa mame be lo do khorlo rembo se norbo rembo se chunbo rembo se lunbo rembo se lambo rembo se tacho rembo se mabo rembo se tere chumba ye pumba kewa ma chewa ma lu ma garam medo ma dube ma nasal ma tisha ma ngi ma dawa rembo se chole namar kelbe kel che da iso la da me paljro phaso jo kaya ma sangwa dengi denje zawa da kyubra chebe palde lama dama na da yidam kil gorge la cho sangye da chanchu semba cho da cheba namla bulgara ge thuje doe dondo se so so se ne ya da so sem jang tham ji thuje wa chembo ngi ge ma le ba nyur do sal do so sa si bo si jo si me do no ri ro le se nge na nge ba sang ge sin do me ne bul wai do gu nam la sin la che bar Ram Guru Ratna Mendala Puja Me Samunda Sabarana Samaya Siri Aho Jimba Gyashin Gyurba Dei Tu Tobe Dondo Ranjo Sang Ngungi Gyalwa Namge Madulba Kewo Sona Jimba Do Gyuru Ji.
यो जन्मदिनको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यतिखेर उहाँलाई कोसेली वितरणको क्रम जारी छ र यही क्रममा कृपया यो मञ्चको दाहिने साइडको भागबाट क्रमिक रूपमा उहाँलाई विस अथवा शुभकामना गर्दैछौँ।
दर्शक महानुभावहरू, अब हाम्रो कार्यक्रम लगभग अन्त्यतिर हामी छौँ।
आबा आबा आबा
अब यतिखेर हामी उहाँलाई सुस्वास्थ्य एवं दीर्घायुको लागि कामना गर्दै कोसेली स्वरूप
खानपिनको व्यवस्था गर न। भइसक्यो भइसक्यो। मिन मिन।
आज 2077 साल पौष 27 गते तपाईँ 70 वर्ष पुग्नु भएको उपलक्ष्यमा यो जन्मदिवस मनाइरहँदा यहाँलाई कस्तो चाहिँ अनुभव भएको छ, कतिको खुसी हुनुहुन्छ एकचोटि?
नमस्कार, मेरो बुबा मम्मी माथि एकदम हार्दिक स्वागत गर्न चाहन्छौँ। मेरो यो जन्ममा मैले पाइराखेको कुरो चाहिँ के रहेछ भन्ने कुरो मैले बुझ्दाखेरि मेरो बाबा र मम्मी अब जुन हुनुभएको रहन्छ यति हो भने मैले यो राष्ट्र अथवा यो देश, यो जमिन, यो आकाशलाई देख्न पाउने अब जुन अवस्था चाहिँ मेरो आउने रहन्छ भन्ने कुरो मैले बुझेको हो। तर त्यो कारणले गर्दाखेरिमा इन्ताकसम्म 20 वर्षदेखि माथिको अब चाहिँ बनाउन यस्तो कार्ययोजना चलाउने चाहिँ मैले पनि अब चाहिँ कुनै ठाउँमा सुने पनि थिएन र अब चाहिँ देखा पनि थिएन। सबभन्दा मेन मेरो बुबा र आमा जस्तो ठुलो चाहिँ कोही पनि रहन्छ हो। ठिक छ, भगवान सरौकै मेरो बाबुआमा हो, मेरो बाबा र आमा हुनुहुन्छ यति हो भने कुनै भगवानलाई नसम्झे पनि नढोके पनि आउँछ नि केही आबादी छैन भन्ने कुरो चाहिँ मभन्दा माथिबाट मेरो बुबाहरू मेमेहरूले अब चाहिँ गर्नुभएको कुरा मैले अब चाहिँ अलिअलि सुनिराखेका थिएँ। तर त्योभन्दा पनि के आयो यति भन्नलाई भनेदेखि मेरो बुबा मुमा भएको कारणले गर्दाखेरिमा मेरो अब चाहिँ हिजो पहिलाको अब चाहिँ वास्तविक हेर्दै जाउँ यति हो भने परम्परामा मेरो अब चाहिँ जुजुहरूको एउटा अब चाहिँ धर्म रहेछ भन्ने कुरो मैले बुझिराखेको छु। कसरी धर्म रहेछ भन्ने कुरो अब चाहिँ बुझिराखेको छ भन्ने अब चाहिँ भनेर अब चाहिँ तपाईँहरूले प्रश्न सोध्नु होला। तर त्यो कुरामा चाहिँ मैले के ठानेको छ यति हो भने, तर म सानै भएर गए तापनि मेरो बाउको अब चाहिँ कत्रो प्रलाप, मेरो अब चाहिँ योभन्दा अब चाहिँ अगाडिको अब चाहिँ मेमेहरूको कत्रो कत्रो अब चाहिँ प्रलाप रहेछ। अब एउटा कुरो, एउटा कोदालोको अब चाहिँ बिट र कोदालो काँधमा बोकेर अब चाहिँ जानु भएर त्यत्रो अब चाहिँ शिला फुट्ने सम्मको अब चाहिँ मेरो अब चाहिँ हजुर मेमेहरूको अब चाहिँ शक्ति हुनुभएको रहेछ। तैपनि एउटा कुरो त्यहाँभन्दा मन्दिर आउनु भएर मेरो मेमेको पनि शक्ति छ, मेरो आमाको पनि शक्ति ठुलो हो। तर मेरो आमाले अब चाहिँ बनाउन आदि वैँसे अब चाहिँ नाच्दाखेरि अब चाहिँ छोडिदिनु भयो र त्यो कारणले गर्दाखेरिमा मलाई गुनासो के छ यति भन्नु होला भनेदेखि सबभन्दा मेन अब जन्म दिने आमा बुबा र यति बेलासम्म रहनु भएको भए मलाई पनि एउटा केही हौसला बढ्थ्यो, बढ्ने रहेछ भन्ने कुरो चाहिँ मसँग अलिकति भित्र तान्त्रिकमा आइराखेको थियो। तर मेरो मम्मीले अब चाहिँ लिएर आउनु भएको भाग नै त्यति रहेछ भन्ने कुरा पनि म सोचिराखेको छु। हरि त्यो भएको कारणले गर्दाखेरिमा मेरो बुबा र आमा ठुलो हुनुहुँदो रहेछ, उहाँहरूको धर्म हुनुहुँदो रहेछ ठुलो। धर्मले गर्दाखेरिमा मैले पनि अब चाहिँ यो 70 वर्षको अवस्थामा मलाई पनि एउटा अब चाहिँ भगवान्ले अब चाहिँ ज्ञान दिनुभयो। मेरो बाबु र आमाले गर्दाखेरिमा अब चाहिँ मैले ज्ञान पाएँ। हरि ज्ञान पाएको कारणले गर्दाखेरिमा आज मेरो अब चाहिँ शुभ दिन मैले चिने रहन्छ इन्ताकसम्म। हरि आजबाट मैले प्रतिज्ञा गरेर मेरो शुभ दिन यसरी अब चाहिँ भावसागरबाट अब चाहिँ बनाउन म कसरी उत्रेँ र अब चाहिँ कुन दिन जन्मियो भन्ने कुरो मैले याद रहन्छ। मेरो आमाले, मेरो बाबाले, मेरो आमाले अब चाहिँ 9 महिनासम्म अब चाहिँ गर्भावस्थामा अब चाहिँ जीवन बोकेर त्यहाँबाट अब चाहिँ पैदा गराउनु भयो। पैदा गराउँदाखेरि मेरो आमाले अब चाहिँ एक मुठी सासलाई रुखमा झुन्डायो होला त्यति बेला, अथवा आकाशमा अब चाहिँ हावामा झुन्डायो होला त्यति बेला। त्यति बेला मेरो आमाको मुटु फुट्यो होला। सबभन्दा मेन हेर्दै जाउँ यति हो भने बाबा र आमा जस्तो ठुलो चाहिँ कोही पनि रहन्छ भन्ने कुरो चाहिँ मेरो ज्ञानमा आइराखेको छ। साथी हो, आजको दिन मेरो शुभ दिन रहेछ। आजबाट मैले अब चाहिँ शुभ दिनलाई अब चाहिँ माने। मेरो बुबालाई पनि राख्नु पाउँदा, मेरो अब चाहिँ पार्टीगतको अब चाहिँ मित्रहरू पाल्नु भएर अब चाहिँ यो शुभ दिनलाई अब चाहिँ शोभायात्रा गराइदिनु भएकोमा उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर रहेछ मेरो मित्रहरू पनि र छैन भन्नु चाहिँ कसैले पनि नपर्ने रहेछ। मेरो मित्र छ भनेर मैले सोचेको थियो, तैपनि मैले सोचे भन्दा पनि डबल जस्तै अब चाहिँ देखा पर्यो। देखा पर्दाखेरिमा म उहाँहरूलाई रात दिनको अब चाहिँ स्वागत गर्न चाहन्छौँ मेरो मित्र साथीहरूलाई। मेरो अब चाहिँ भनौँ न सबभन्दा मेन मभन्दा अवस्थामा सानो भए तापनि अब कतिपय गाउँपालिका अध्यक्ष, कतिपय वडा अध्यक्ष, वडा सदस्य, कतिपय अब चाहिँ भनौँ न आफ्नो आफ्नो पार्टीका नाताले पार्टीका अध्यक्ष, पार्टीका सचिव हुनुभएको अब चाहिँ साथीहरू पाल्नु भएर आज यो शुभ दिनलाई अब चाहिँ नि शुभ यात्रा अब चाहिँ गर्नु भएर अब चाहिँ मनाइदिनु हुँदाखेरि उहाँहरूलाई पनि म अब चाहिँ एकदम बधाई दिन चाहन्छौँ। किन भन्नु होला भनेदेखि मेरो आमाले अलिकति अब चाहिँ अगाडि छोडिदिनु भयो र यति बेला मेरो आमा पनि मेरो काखमा राखेर गर्न पाएको यति हो भने केही हुन्थ्यो भन्ने मेरो आशा थियो र हुनु भएन, तय भएन। मेरो आमाले छोड्नु भए पनि मेरो आमाको धर्म रहेछ एउटा ठुलो। मेरो आमाको धर्मले गर्दा मेरो आमाको धर्मले गर्दाखेरि मैले सबभन्दा मेन यत्रो अब चाहिँ बनाउन मेरो बाबा मम्मीदेखि लिएर मेरो यत्रो परिवारको अब चाहिँ बनाउन गुनासोहरू पनि अब चाहिँ बनाउन सबै अब चाहिँ नि यात्रा अथवा बस्ने ठाउँ अथवा खाने ठाउँ अथवा लाउने वस्त्र सायद राम्रो भइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि मैले यो 2007 साल पौष 27 गतेको जन्म भएर अहिले अब चाहिँ भनौँ न 2077 साल पौष 27 गतेको दिन मात्रै मैले मेरो जन्मको अब चाहिँ अवस्था चिन्ने र जन्मको दिनलाई अब चाहिँ प्रतिज्ञा गराउन सकिराखेको छ। साथी हो, मेरो।
लादाइमला छिङ छादोरो लादाइमला छिङ छादोरो ङालाई तिमला छादेबाला ङालाई तिमला छादेबा छेलाई तिला दाजी सुङसामी छेलाई तिला दाजी सुङसामी प्रसङ्ग बाला खटारी प्रसङ्ग बाला खटारी सतरी मे तबम निमदो ताजिमु ताजम निमा दो ताजिमु आमाइले ओइ आमाइले आमाइले ओइ आमाइले जन्म सोगोला निमदी जन्म सोगोला निमदेरी इ पोरोलाइमा होरो चिनरीमी पोरोलाइमा होरो चिनरीमी तिनीला छैरो तेनरीमी तिनीला छैरो तिनीला इन्यामा सेसी धोबदाजी गणबाई गण सोमरुदाजी दाजु भाइ नाना दृष्टमा मी तुरु चोजाले जम्मै तिनी रोबदाजी जम्मै तिनी रोबदाजी नलाई तिमला थेबाला जन्म सोगुनुन मनदेजी यी जन्म सोगुनुन मनदेजी आमैले होइ आमैले बोदिला वरिपरि चन्दी सोर बोदिला चार वरिपरि चन्दी सोर आमैले होइ आमैले मरमर बोदी चन्दी सोर मरमर ते वरिपरि
वरिपरि।
मोदी।